ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 मंसिर 4 गते शनिबार, तारिक छ 20.11.2021। बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे,
जी बाबा,
सबैलाई एक बाबाको नै परिचय देऊ। सबैलाई एक बाबाको नै परिचय देऊ। एक बाबासँग लेनदेन राख। एक बाबासँग लेनदेन राख। बाबालाई नै आफ्नो सच्चा हिसाब देऊ। बाबालाई नै आफ्नो सच्चा हिसाब देऊ। मिठे बच्चे, सबैलाई एक बाबाको नै परिचय देऊ। एक बाबासँग लेनदेन राख। बाबालाई नै आफ्नो सच्चा हिसाब देऊ। के भन्नु बाबाले?
लेनदेन बाबासँगै गर, हिसाब किताब पनि बाबासँगै
दुनियाँसँग लेनदेन गर,
नगर,
गर कि नगर? दुनियाँलाई त बाबाको परिचय दिने हो, हैन? दुनियाँको आत्माहरूलाई सबैलाई एक बाबाको के गर? परिचय देऊ र एक बाबासँग नै लेनदेन राख। हाम्रो सम्बन्ध, हाम्रो हिसाब सारा बाबासित छ, अरू दुनियाँसित हाम्रो कुनै सम्बन्ध छैन, कुनै लेनदेन छैन। निमित्त मात्र हामी रहेर कर्म गर्ने हो, बाँकी आफ्नो सारा पोतामेल, सारा हिसाब, सारा समाचार बाबा भन्नुहुन्छ सारा लेनदेन एक बाबासित नै छ, हैन? व्यक्तिलाई यदि आफ्नो हिसाब किताब सुनाउन थाल्छ त व्यक्तिले त फेरि त्यसको फाइदा, गलत फाइदा पनि लिन सक्छ। त्यही भएर बाबा भन्दै हुनुहुन्छ आफ्नो सच्चा हिसाब, सच्चा समाचार, सच्चा पोतामेल, हैन, एक बाबालाई नै देऊ, अरूलाई बाबाको परिचय देऊ। प्रश्न, बच्चाहरूबाट अहिलेसम्म पनि अनेक प्रकारका भूल भइरहन्छन्, अनेक प्रकारका भूल भइरहन्छन्, त्यसको कारण के हो? त्यसको कारण के हो? बच्चाहरूबाट अहिलेसम्म पनि अनेक प्रकारका भूल भइरहन्छन्, त्यसको कारण के हो? के होला? बच्चाहरूबाट भूल भइरहने, गल्ती भइरहने, त्यसको कारण के होला?
बाबालाई यथार्थ रूपमा नचिन्नु, चिनेर पनि बाबाको उसमा श्रीमतमा नचल्नु, लापरवाहीले चल्नु।
किन चलेन त नि श्रीमतमा? अब हामी यति वर्षको ज्ञानमा चलेको उति वर्षको भन्छौँ, हैन? आफ्नो अब 10 वर्ष, 15 वर्ष, 20 वर्ष कतिपय बच्चाहरूको भयो, हैन? 5 वर्ष, 10 वर्ष, मतलब धेरै पुरानो, धेरै समयसम्म पनि बाबाले भन्नुहुन्छ बच्चाहरूबाट अनेक प्रकारका भूल भइरहन्छ, हैन? त भूल हुने कारण के हो त भन्नुहुन्छ बाबाले। भूल हुने कारण के होला? किन भूल हुन्छ? हामीबाट भूल किन हुन्छ?
एकसँग मात्रै दिल लगाउन नसकेर, अन्यत्रसँग पनि अल्झियो।
अलिअलि सबैलाई समेट्ने,
सबैलाई समेट्ने अनि सबैसित दिल लाउने। अच्छा, उत्तर। मुख्य कारण हो, बाबा भन्नुहुन्छ भुल हुने मुख्य कारण के होला? योगमा धेरै कच्चा छन्, योगमा धेरै कच्चा छन्। बाबाको यादमा रहने हो भने कहिल्यै कुनै नराम्रो काम हुन सक्दैन। बाबाले ग्यारेन्टीको साथ भन्नुभएको छ, हैन? यदि बाबाको यादमा हामी रहने हो भने हामीबाट कहिल्यै कुनै नराम्रो काम हुन सक्दैन, हैन? भुल हुन्छ, गल्ती हुन्छ, हैन? त बाबा भन्नुहुन्छ कि त्यसको मुख्य कारण हो यादमा धेरै कच्चा छन्, योगमा नै कच्चा छन्, बाबाको यादै छैन, हैन? अब बाबाले त भन्नुहुन्छ कर्म गर्दा पनि मलाई याद गर, कर्म गर्दा बाबाको याद छ भने बल्ल फेरि जो बाबालाई याद गर्न भनेर बनाइएको एउटा निश्चित समय छ, हैन? त्यो निश्चित समयमा पनि फेरि योग लाग्छ। यदि दिनभरि कर्म गर्दा बाबाको याद छैन, त्यति बेला यदि हाम्रो व्यर्थ फाल्तु कुराहरूमा हाम्रो व्यर्थमा बढी समय बितिरहेको छ भने फेरि जो निश्चित गरिएको छ समय त्यसमा पनि योग लाग्दैन कि, हैन? बाबाले जो निश्चित गर्नुभएको छ नि योग गर्नको लागि समय, कुन समय हो निश्चित समय?
अमृत बेला
अमृत बेला मात्रै हो, अरू बेला होइन।
कर्म।
योग गर्नको लागि निश्चित समय कति कति बेला छ थाहा छ?
बिहान साँझ।
बिहान साँझ, बिहान साँझ, साँझ कति बजे त नि? निश्चित त निश्चित हुनु पर्यो नि।
साँझ
6 बजे,
6 बजे, 7 बजे।
6 बजे 7 बजे एउटा टाइम भन्नु पर्यो क्या, यति बजेबाट यति बजेसम्म भन्नु पर्यो, हैन?
कहिले 6 बजीदेखि 7 बजीसम्म बसिन्छ कहिले।
त्यस्तो होइन नि त, कहिले कहिले भनेर कहाँ भयो त, हैन? एउटा निश्चित समय बाबाले के बनाउनु भएको छ, बिहान अमृत बेलाको समय निश्चित छ, हैन? अनि अब अगाडि पछाडि धेरै बेर बस्न मन लाग्यो त आफ्नो इच्छा हो, तर बाबाले जो निश्चित गरेको समय भनेको त हैन 3:30 3 बजेबाट 5 बजेसम्म 4:30 बजेसम्मको समय छ नि त, हैन? त्यसपछि फेरि क्लासको समय छ, बिहान 8 बजेसम्मको समय जो छ यो निश्चित गरेको समय हो, 6 बजेबाट 8 बजेसम्मको समय। त्यसपछि फेरि साँझको समय छ, 6:30 बजेबाट 7:30 बजेसम्मको समय छ, हैन? त यो निश्चित गरेको समयमा जुन हामी योगमा बस्छौँ त यो यति बेला पनि कतिपय बच्चाहरूको त्यो हैन योग लाग्दैन मान, दिनभरि कर्म गर्दा बाबाको याद छैन, व्यर्थ चिन्तन बढी चलिरहन्छ, व्यर्थ कुराहरूमा बढी समय जान्छ भने निश्चित गरिएको समयमा पनि हामी आएर त बस्छौँ तर योग चाहिँ लाग्दैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ शिव बाबाको यादमा पक्का छौँ भने कहिल्यै हामीबाट कुनै नराम्रो काम हुन सक्दै सक्दैन। हुन्छ र? नाम रूपमा फस्यो भने योग लाग्न सक्दैन। नाम रूपमा फस्यो भने योग लाग्न सक्दैन। तिमी पतितबाट पावन बन्ने धुनमा रहने गर। तिमी पतितबाट पावन बन्ने धुनमा रहने गर, हैन? तिमी के गर? पतितबाट पावन बन्ने धुनमा रहने गर। निरन्तर शिव बाबाको यादमा रहने गर। निरन्तर शिव बाबाको यादमा रहने गर। तिम्रो आपसमा दैहिक प्यार हुनु हुँदैन। तिम्रो आपसमा दैहिक प्यार हुनु हुँदैन, हैन?
प्यार हुनुपर्छ त कस्तो? आत्मिक प्यार भन्नुहुन्छ बाबा, दैहिक प्यार होइन। देहमा फस्यो भने त्यही व्यक्ति नै मनपर्छ, अरू मन पर्दैन। त्यही व्यक्तिसित बस्न मन लाग्ने, त्यही व्यक्तिसित कुराकानी गर्न मन लाग्ने, हैन, त्यही व्यक्तिसित दिलको कुराहरू खोल्ने, हैन, आफूलाई केही चित्त बुझे छैन भने उसैसित भन्ने, उसैसित रुने, हैन, त्यस्तो गर्न मन लाग्छ कि। किन त दिल कसलाई दियो?
अरूले
कसलाई दियो दिल? हाँ, देहधारीलाई दियो, हैन।
देहलाई।
बाबालाई दियो त दिल दिएकै रहन्छ, दिल कसलाई दियो? बाबाले अस्ति 3 हप्ता अगाडिको मुरलीमा भन्नुभएको थियो नि, जो बच्चा हैन ले चारै प्रकारको भाग्य प्राप्त गरेको छ, भाग्य विधाता हैन वरदाता जो बच्चा छ, जसले हैन भगवानलाई राजी गरेको छ, हैन, त भगवानलाई राजी गर्नेवाला बच्चा बाबाले भन्नुभएको थियो नि, त उसले चाहिँ नि कसै कुनै त्यस्तो उसको मनमा कुनै त्यस्तो व्यर्थ हुँदै हुँदैन जुन कुरा सुनाउनको लागि कोही साथी चाहियोस्, हैन। त व्यर्थ तब व्यर्थ छ र त फेरि सुनाउनलाई को चाहियो? साथी चाहियो। बाबाले त सुन्नुहुन्न, निराकार भएर क्यार्ने हो, त्यो निराकार बाबाले माथि बसेर त सुन्दै सुन्दैन, अनि सुनाउनको लागि अगाडि त साथी त कोही चाहियो नि, देहधारी चाहियो नि भन्छन् अरे के बच्चाहरूले, चतुर छन् रे के, हैन, चतुर छन् रे बच्चाहरू। बाबाले 2 हप्ता अगाडिको अव्यक्त मुरलीमा भन्नुभएको थियो। तर जो बच्चा सच्चा दिलवाला छ र जसले साहेबलाई राजी गरेको छ, हैन, जसले चारै प्रकारको भाग्यलाई जसले प्राप्त गरेको छ, हैन, भने त्यो बच्चामा कुनै त्यस्तो व्यर्थ हुँदै हुँदैन जुन कुरा सुनाउनको लागि फेरि साथी चाहियोस्, देहधारी साथी चाहियोस्, हैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ तिम्रो आपसमा दैहिक प्यार हुन हुँदैन। दैहिक प्यार छ भने फेरि त्यो देहमा नै फसिन्छ, बाबासित सम्बन्ध फेरि के हुन्छ, टाढा हुन्छ, हैन। त निरन्तर के गर, शिव बाबाको यादमा रहने गर, तिम्रो आपसमा दैहिक प्यार हुनु हुँदैन। गीत छ जलेन क्यों परवाना, ओम शान्ति। यो भक्ति मार्गको गीत हो। आखिर यो सबै बन्द हुन्छ, यसको आवश्यकता छैन। गायन पनि छ, एक सेकेन्डमा बाबाबाट वर्षा मिल्छ। तिमीलाई थाहा छ बेहदको बाबासँग जीवन मुक्तिको वर्षा मिल्छ। जीवन मुक्ति अर्थात यस दुःखधामबाट मुक्त, भ्रष्टाचारबाट मुक्त। जीवन मुक्ति अर्थात यस दुःखधामबाट मुक्त, भ्रष्टाचारबाट मुक्त। फेरि के बन्छौ? भ्रष्टाचारबाट मुक्त भएपछि के बन्छौ भन्नुहुन्छ बाबा। त्यसको लागि लक्ष्य उद्देश्य त धेरै राम्रोसँग सम्झाउनु पर्ने हुन्छ। बाबाले राति पनि सम्झाउनु भएको थियो, कोही आयो भने उसलाई पहिला परिचय देऊ। कसको परिचय देऊ? कोही आयो भने पहिला कसको परिचय देऊ? आफ्नो बाबाको, शिव बाबाको परिचय देऊ। दुनियाँमा त कहीँ गयो भने सबभन्दा पहिला म फलानु भन्ने मान्छेले आफ्नो परिचय दिन्छन्। तिमीले के गर भन्नुहुन्छ बाबाले? कोही आउँछ भने त्यहाँ तिमी कहीँ जान्छौ अथवा तिम्रो पासमा कोही आउँछ त पहिला बाबाको परिचय देऊ, सर्वोच्च भगवानको परिचय देऊ। सोध्छन् यहाँको उद्देश्य के हो? पहिला सुरुमा परिचय दिनु छ बेहदका बाबाको। अहिले उहाँले भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। गायन पनि छ, हे पतित पावन आउनुहोस्। बाबाको अवश्य कुनै अथोरिटी छ नि, कुनै पाठ त अवश्य मिलेको छ। उहाँलाई भनिन्छ सर्वोच्च बाबा। उहाँ यहाँ आउनु नै, यहाँ नै आउनुहुन्छ, यस खण्डलाई आएर सर्वोच्च बनाउनुहुन्छ, वैकुण्ठको सौगात लिएर आउनुहुन्छ, हैन। हामीलाई के लिएर आउनुहुन्छ बाबाले? हैन, वैकुण्ठको सौगात लिएर आउनुहुन्छ। मनुष्य सृष्टिमा सर्वोच्च हुन् देवी देवताहरू, सूर्यवंशी घराना जसले सत्ययुगमा राज्य गर्थे।
सतयुग स्थापन गर्नेवाला सर्वोच्च भगवान नै हुनुहुन्छ। उहाँलाई भनिन्छ पनि स्वर्ग स्थापन गर्नेवाला। उहाँलाई के भनिन्छ? स्वर्ग स्थापन गर्नेवाला, हैन? त बाबा भन्दै हुनुहुन्छ हेभेनली गडफादर, स्वर्ग स्थापन गर्नेवाला हेभेनली गडफादर। उहाँ बाबा हुनुहुन्छ। उहाँको लागि कहिल्यै यस्तो भन्न सकिँदैन बाबा सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी हुनुहुन्छ? बाबा सर्वव्यापी हुनुहुन्छ?
हुन्न।
हुनुहुन्न? कहाँ हुनुहुन्छ बाबा? कहाँ हुनुहुन्छ?
मधुबन शान्तिधाम, शान्तिधाममा।
बाबा त सर्वव्यापी हुनुहुन्न। त सर्वव्यापी भन्नाले बाबाको वर्षा लोप हुन्छ। बाबा कहाँ हुनुहुन्छ भन्दाखेरि त परमधाममा हुनुहुन्छ भन्ने हो नि त, मधुवनमा हुनुहुन्छ थोरै भन्ने हो र।
उहाँ आएर पार्क।
मधुवनमा थोरै हुनुहुन्छ र बाबा। जस्तै उदाहरणको रूपमा हजुरले हैन एउटा ठुलो पावर हाउस बनेको छ हैन, त्यो पावर हाउसबाट बिजुली सप्लाई गरेर ट्रान्सफर्मरमा आउँछ, ट्रान्सफर्मरबाट फेरि त्यसलाई त्यो विभाजन भएर बाँडिएर सबको घर घरमा जान्छ। अनि बिजुली कहाँ छ भन्दा घरमा छ भन्ने कि पावर हाउसमा छ भन्ने? हाँ, के भन्ने? बिजुली बत्ती कहाँ छ भन्दाखेरि ट्रान्सफर्मरमा छ भन्ने कि घरमा छ भन्ने कि पावर हाउसमा छ भन्ने?
पावर हाउसमा आउँछ।
हैन, त्यस्तै हो के। बाबा भले आउनुहुन्छ मधुवनमा, तर बाबा मधुवनमा आए पनि बाबाले के भन्नुहुन्छ? मलाई याद सदा परमधाममा नै गर। भक्तिमा हजुरहरूले भक्ति मार्गको कथाहरू हैन पढ्नु भएको छ, अवश्य पनि देख्नुभयो। भक्तिमा भगवानको अवतार भनेको के हो भन्दा भगवानको अवतार भनिन्छ नि, अवतार त अवतार भनेको त पुरै रूप पुरै भगवान आउने होइन कि भगवानको केही अंश हैन, जस्तो पावर हाउसको केही अंश मात्रै आयो नि त यहाँ त, पुरै बत्ती भोल्टेज आइदियो भने के हुन्छ?
पुरै सब
त्यस्तै भगवान पनि त के हुनुहुन्छ? सर्वशक्तिवान हुनुहुन्छ नि। त्यसैले बाबा जब यो सृष्टिमा आउनुहुन्छ नि, परमधाममा आउँदाखेरि, परमधामबाट यो सृष्टिमा मनुष्य तनमा आउँदाखेरि पुरै बाबा आउनुहुन्न के। बाबाले आफ्नो सम्पूर्ण शक्तिलाई समेटेर मात्रै बाबा यो सृष्टिमा मनुष्यको तनमा आउनुहुन्छ। बाबा फुल शक्तिको पास लिएर आउने भने त बाबाको त्यो फुल पावरलाई कसैले पनि धान्न सक्दैन। त्यसैले भले मधुवनमा बाबा आउनुहुन्छ, दादीको तनमा आउनुहुन्छ, बाबाको तनमा आउनुहुन्छ, जसको तनमा आए पनि हैन, हामीले याद कहाँ गर्ने हो? पावर हाउस त हाम्रो कहाँ हो? परमधाममा नै हो नि। त्यो पावर हाउसमा रहनेवाला पावर, सुप्रिम पावर परमधाममा नै शिव बाबालाई याद गर्ने हो। त्यसैले बाबा त परमधाममा हुनुहुन्छ, बाबा सर्वव्यापी हुन सक्नुहुन्न हैन। बाबाको शक्ति, बाबाको लाइट जताततै फैलिन सक्छ, तर बाबा त एकै ठाउँमा हुनुहुन्छ नि त। जस्तो पावर हाउस त एकै ठाउँ छ नि त, तर त्यसबाट बत्ती त कति घरमा गएको छ, हैन। त्यस्तै बाबाको शक्ति सबै ठाउँमा जान सक्छ, शक्ति बाबाले सबैलाई दिन सक्नुहुन्छ, तर बाबा त सर्वव्यापी हुनुहुन्न। त सर्वव्यापी भन्नाले बाबाको वर्षा लोप हुन्छ। कति मिठा कुरा छन्। बाबा मतलब वर्षा, अवश्य आफ्नो बच्चाहरूलाई नै वर्षा दिनुहुन्छ। सबै बच्चाहरूको बाबा एउटै हुनुहुन्छ। उहाँ आएर सुख शान्तिको वर्षा दिनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाँकी सबै आत्माहरू त हिसाब किताब चुक्ता गरेर फर्केर जान्छन्। अब पुरानो दुनियाँ खतम हुनु छ, त्यसको लागि यो महाभारत लडाईँ हो। अनेक धर्महरूको विनाश र एक धर्मको स्थापना हुनु छ। बुद्धिले पनि भन्छ अवश्य कलियुगपछि सतयुग आउनुपर्छ। देवी देवताहरूको इतिहास दोहोरिन्छ, गायन पनि छ, ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, सर्वोच्च पद प्राप्त गराउनुहुन्छ। ब्रह्माद्वारा स्थापना, सर्वोच्च पद प्राप्त गराउनुहुन्छ, नयाँ दुनियाँको स्थापना गराउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अन्तिम जन्म पवित्र बन।
अब मृत्यु लोक मुर्दाबाद र अमर लोक जिन्दाबाद हुनु छ। यो मृत्यु लोक के हुनु छ? मुर्दाबाद, अमर लोक जिन्दाबाद। तिमीहरू सबै पार्वती हौ, अमर कथा सुनिरहेका छौ। तिमीहरू दुवै अमर बन्छौ नि, तिमीहरू दुवै अमर बन्छौ। यसलाई अमर कथा भन वा तिजरीको कथा भन, चाहे अमर कथा भन चाहे तिजरीको कथा भन। धेरै जसो माताहरूले नै कथा सुन्छन्। कथा सुन्नुमा लगन त धेरै माताहरूको हुन्छ, भाइजीहरूको त हैन खासै हुँदैन, हैन? हुन्छ
हुन्छ।
भक्तिमा के? अच्छा, त बाबा भन्दै हुनुहुन्छ कि अमरपुरीमा पुरुष हुँदैनन्? दुवै नै हुन्छन्। यो बाबाले नै बुझाउनुहुन्छ। भक्ति मार्गका शास्त्रहरूमा के भनिएको छ र बाबाले के भन्नुहुन्छ यो पनि भन्छन्। भक्तिको फल दिन भगवान आउनुहुन्छ। वास्तवमा सतयुगमा यी देवी देवताहरूको नै विश्वमा राज्य थियो। यिनलाई फल कसले दियो? कुनै पनि साधु सन्यासी आदिले दिन सक्दैनन्। त यो पनि जानेका छौ, भक्ति पनि सबैले समान रूपमा गर्दैनन्। भक्ति पनि सबैले समान रूपमा गर्दैनन्। भक्ति पनि एउटै तरिकाले कहाँ गर्छन् त नि, हैन? कसैको तरिका छुट्टै छ, कसैको तरिका छुट्टै छ। जसले धेरै भक्ति गर्छ उसलाई फल पनि अवश्य त्यस्तै मिल्छ। कसैले थोरै गर्लान्, कसैले धेरै गर्लान्, समान त छैन, हैन? त बाबा भन्दै हुनुहुन्छ जसले जति गर्छ त्यस अनुसारको उसलाई त्यस्तै नै फल मिल्छ। जो पूज्य थिए उनै पुजारी बन्छन्, फेरि पूज्य बन्छन्। भक्तिको फल त मिल्छ नि। यो कुरा पनि सबैलाई सम्झाउनु पर्ने हुन्छ। पहिला सुरुमा त्रिमूर्ति चित्रमा सम्झाउनु छ। यस्तो होइन पहिला सिँढीको हैन चित्रमा लैजाऊ, पहिले सिँढीको चित्रमा लाने होइन भन्नुहुन्छ बाबा। पहिला के गर हैन, त्रिमूर्तिको चित्रमा सम्झाऊ, बाबाको परिचय देऊ, शिव बाबाको कर्तव्य के हो त्यो सम्झाऊ, हैन। त्यसपछि फेरि हैन सृष्टि चक्र छन्, सिँढी छन्, कल्पवृक्ष छन्, त्यो विस्तारको कुरामा सम्झाऊ भन्नुहुन्छ बाबा। पहिला सुरुमा परिचय दिनुहुन्छ बाबाको। उहाँ हुनुहुन्छ सर्वोच्च, फेरि ब्रह्मा विष्णु शङ्करको, त्यसपछि लक्ष्मी नारायणको। बाँकी भक्ति मार्गका चित्र त अथाह छन्। त पहिला सुरुमा यो भन, बेहदको बाबा हुनुहुन्छ, जसबाट हामी बेहद स्वर्गको वर्षा लिन्छौँ। बेहदको बाबाबाट हामीले के गर्छौँ? बेहद स्वर्गको वर्षा लिन्छौँ। सर्वोच्च भगवानले वर्षा पनि सर्वोच्च दिनुहुन्छ। यहाँ शिव जयन्ती पनि मनाइन्छ। अवश्य हेभेनली गड फादरले आएर स्वर्ग स्थापना गर्नुभएको थियो। बाबाले नै स्वर्ग स्थापना गर्नुहुन्छ। फेरि 5000 वर्षपछि नर्क हुन्छ। रामलाई पनि आउनुपर्ने हुन्छ। बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ, फेरि 5000 वर्षपछि के हुन्छ?
राम बाबा शिव।
त्यही स्वर्ग फेरि नर्क हुन्छ। रामलाई पनि आउनुपर्ने हुन्छ। त्यसै गरी समयमा रावणलाई पनि आउनुपर्ने हुन्छ। जब राम आउनुहुन्छ स्वर्ग बनाउन भने फेरि त्यही समयमा आफ्नो समयमा रावण पनि आउँछ नर्क बनाउनलाई, हैन? रावण पनि आउँछ फेरि आफ्नो समयमा। रामले वर्षा दिनुहुन्छ, रावणले श्राप दिन्छ। ज्ञान अर्थात् दिन पुरा भएर रात हुन्छ। दिनमा केवल सूर्यवंशी चन्द्रवंशी हुन्छन्। यो कुरा सारमा सम्झाउन धेरै सहज छ। पहिला सुरुमा सर्वोच्च बाबाको परिचय दिएर पक्का गराउनु पर्छ। मूल कुरा नै यो हो। सतयुगमा देवी देवता घराना थियो, उनीहरू सतो प्रधान थिए, फेरि सतो रजो तमोमा आए। यो हो चक्र। एउटै चिज कायम रहन सक्दैन। तिमी बच्चाहरूको बुद्धिमा यही याद रहोस्, सर्वोच्च बाबालाई याद गर्नु छ। त यस यादमा धेरै कच्चा छन्, हैन? बाबालाई याद गर्ने विषयमा हैन बच्चाहरू के छन्? धेरै कच्चा छन् भन्नुहुन्छ बाबा, हैन?
बाबाले पनि आफ्नो अनुभव बताउँछन्, घरिघरि याद गर्न नै बिर्सिन्छ, किनकि यिनको धेरै विचार चल्छ। त्यसैले त भनिन्छ नि, जसको शिरमा जिम्मेवारीको मामला छ ऊ यादमा कसरी रहन सक्छ? सारा दिन बाबाको ख्याल चलिरहन्छ, कति कुरा सामान्य आउँछन्। बाबालाई सबेरै उठेर बस्दा धेरै मजा आउँछ, नशा पनि हुन्छ। अब यो स्थापना भएपछि म फेरि विश्वको महाराजा बन्छु, हैन? बिहान उठेर हैन बस्दा धेरै मजा आउँछ भन्नुहुन्छ बाबाले, नशा पनि हुन्छ। अब यो सतयुगी दुनियाँ स्थापना भएपछि म फेरि विश्वको महाराजा बन्छु। जस्तै बाबाले आफ्नो अनुभव बताउँछन्। कुन बाबाले? कुन बाबाले आफ्नो अनुभव बताउँदै हुनुहुन्छ? ब्रह्मा बाबाले। पहिला मुख्य कुरा हो बाबाको परिचय। अरू जति कुरा भने पनि बोले पनि यसबाट कुनै फाइदा छैन। बाबाको परिचय नै दिएको छैन भने अरू जति कुरा भने पनि केही फाइदा छैन भन्नुहुन्छ बाबा। भन, हामीले तपाईलाई परिचय दिन्छौँ सर्वोच्च बाबाको। उहाँले सबैभन्दा उच्च वर्षा दिनुहुन्छ, विश्वको मालिक बन्ने। आर्य समाजीहरूले देवताहरूको चित्रलाई मान्दैनन्। तिम्रो चित्र देख्ने बित्तिकै रिसाउँछन्। जसलाई वर्षा लिनु छ उनीहरूले शान्तिसँग आएर सुनिरहन्छन्। मुख्य कुरा नै एउटा छ सर्वोच्च भगवानको। सर्वोच्च ब्रह्मा विष्णु शंकरलाई भनिँदैन, सर्वोच्च बाबासँग नै वर्षा मिल्छ। ब्रह्मा विष्णु शंकरलाई सर्वोच्च भनिँदैन, सर्वोच्च कसलाई भनिन्छ अन्न बाबाले? एक बाबा हुनुहुन्छ, बाबाबाट नै वर्षा मिल्छ, विश्वको मालिक बन्ने। उहाँ नै पतित पावन हुनुहुन्छ। यो कुरा पक्का गराऊ, God is one, God is one. बाबा मतलब वर्षा, यहाँ नै आएर वर्षा दिनुहुन्छ। ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना र शंकरद्वारा विनाश। यस महाभारत लडाईँद्वारा नै स्वर्गको गेट खुल्छ, पतितबाट पावन बन्छन्। बेहदका बाबासँग नै वर्षा मिलिरहेको छ, दोस्रो कुनै कुरा छैन। यहाँ छ एउटै कुरा, यहाँ छ एउटै कुरा। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो मैला निस्किन्छ। यही हो मुख्य कुरो, यही हो, यही कुरो नै घरिघरि भनिरहन पर्यो। मलाई याद गर्यो भने तिम्रो मैला निस्किन्छ। मैला निकाल्दै त निकाल्दैन नि त, घरिघरि भनिरहनु पर्यो नि त, पर्यो नि। मैला निकाल्नको लागि त घरिघरि फेरि बिर्सिन्छ, त फेरि बाबाले सम्झाइरहनु पर्यो। त्यसैले हैन यो कुरा घरिघरि बाबाले भन्नुहुन्छ कि बच्चे मलाई याद गर, मलाई याद गर, यादबाट नै तिम्रो मैला निस्किन्छ। यो एक कुरा बुझिसकेपछि मात्रै अरू केही सम्झाऊ। जबसम्म बाबालाई चिन्दैन जान्दैन अरू कुरा सम्झाएर बुझाएर पनि हैन उसलाई निश्चय नै हुँदैन भन्नुहुन्छ बाबा। मलाई याद गर्यौ भने तिम्रो मैला निस्किन्छ। यो एक कुरा बुझिसकेपछि मात्र केही सम्झाऊ। यी जुन यतिका चित्र छन् यो हो विस्तार। हामी भन्छौँ ज्ञान अमृत पिएर पवित्र बनौँ। उनले भन्छन् विष चाहियो। त्यसको लागि पनि यो चित्र छ। त्यसको लागि भनिन्छ अमृत छोडेर विष किन खाने। यो रुहानी ज्ञान आध्यात्मिक पिताले नै दिनुहुन्छ। उहाँ बाबा सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? हैन, स्पिरिचुअल फादर, हामी सबै आत्माहरूका पिता, हैन, आत्माका पिता बाबाले नै यो ज्ञान दिनुहुन्छ। त कसरी उहाँ सर्वव्यापी हुन सक्नुहुन्छ? तपाईले बाबालाई सर्वव्यापी मान्नुहुन्छ भने ठिक छ, मान्नुहोस्, हामीले त अब मान्दैनौँ। अब उसलाई त के अरू के गर्न सकिन्छ त? तपाईले मान्नुहुन्छ भने मान्नुहोस्, हैन। बाबा भन्दै हुनुहुन्छ हामीले त मान्दैनौँ। तपाईले सर्वव्यापी मान्नुहुन्छ भने अब के गर्ने त? तर अब हामी मान्छौँ र? मान्दैनौँ। पहिला हामीले पनि मान्थ्यौँ। अहिले बाबाले बताउनु भएको छ यो भुल हो, यो सबैभन्दा ठुलो भुल रहेछ। एकज भुल भनेको पहिलो नम्बरको भुल, एक नम्बरको भुल, मुख्य भुल भनेकै यही रहेछ कि सर्वव्यापी भन्नु।
बाबाबाट वर्षा मिल्छ। अहिले यहाँ नर्क छ, यसलाई फेरि हामी स्वर्ग अर्थात् पवित्र गृहस्थ आश्रम बनाउँछौँ। आदि सनातन देवी देवताहरूको पवित्र गृहस्थ आश्रम थियो, अहिले छ अपवित्र पतित दुनियाँ। बाबा भन्नुहुन्छ मलाई याद गर। सर्वोच्च शिव बाबा रचयिता हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। अहिले कलियुगमा छन् धेरै मनुष्य, सतयुगमा त धेरै कम मनुष्य हुन्छन्। त्यति बेला बाँकी सबै शान्तिधाममा हुन्छन्। अवश्य अब लडाईँ लाग्छ अनि मुक्तिमा जान्छौँ। लडाईँ लागेपछि कहाँ जान्छौँ? मुक्तिमा जान्छौँ। यो सबै कुरा बच्चाहरूको बुद्धिमा रहनुपर्छ। बच्चाहरूले सेवा अवश्य गर्नु छ। सेवाबाट नै उच्च पद पाइन्छ। यस्तो होइन आपसमा मेलमिलाप भएन भने शिव बाबालाई बिर्सिनु छ या शिव बाबाको सेवा गर्न छोडिदिनु छ। हो, बाबाले हिजोको मुरलीमा नि भन्नु नि, अस्तिको मुरलीमा नि के भन्नु? कसैसित मन मिल्दैन भने उसको अनुहार देखेपछि सेवाको ख्याल पनि खतम,
पलखमा आउँदा नि खतम।
हैन? फलानु जान्छ त्यहाँ त फलानु जाने ठाउँ त म जान्न, उसको अनुहार हेर्न पनि मन लाग्दैन। कसैसित मन मिलेन भने उसको अनुहार देखे कि त सेवा गर्ने विचार जो थियो त्यो पनि समाप्त भएर गयो। यस्तो पनि कतिपय बच्चाहरूलाई हुन्छ, तर त्यस्तो हुन कहिले पनि हुँदैन। बाबा भन्नुहुन्छ यदि आपसमा तिम्रो मेलमिलाप भएन भने पनि शिव बाबालाई बिर्सिने, शिव बाबाको सेवा गर्न छोड्ने, यस्तो त होइन नि। यसरी त पद भ्रष्ट हुन्छ। फेरि सर्भिसको सट्टा डिसर्भिस गरिदिन्छौ, सेवाको सट्टा फेरि के हुन्छ? डिसर्भिस हुन्छ। आपसमा नुन पानी भएर सर्भिसलाई छोडिदिनु यो जस्तो खराब काम अरू कुनै छैन। बाबालाई याद गर्यौ भने कमाई पनि हुन्छ। अब ज्ञान मिलेको छ, होली बनेर बाबालाई याद गर। धुरिया भनिन्छ ज्ञानको रिमझिमलाई, ज्ञान र विज्ञान भनिन्छ। विज्ञान हो योग, ज्ञान हो सृष्टि चक्रको। होली धुरिया मनुष्यले केही बुझ्दैनन्। बाबालाई याद गर्नु र सबैलाई ज्ञान सुनाउनु बाबाले बारम्बार सम्झाउनुहुन्छ। बाबाले बारम्बार सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ? सर्वोच्च बाबालाई। आज बाबाले हैन घरिघरि यो पोइन्ट पनि रिपिट गरिरहनु भएको छ। बाबालाई जता पनि भगवान, जता पनि भगवान भन्छन् नि, त बाबालाई सर्वव्यापी भन्न सकिँदैन। बाबाले फेरि घरिघरि सम्झाइरहनु भएको छ, सर्वोच्च बाबालाई सर्वव्यापी भन्न सकिँदैन, नत्र स्वयंले कसलाई याद गर्छन्? बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर, निरन्तर, हैन? बाबा भन्नुहुन्छ के गर? मलाई याद गर। तर रचयितालाई नै जानेका छैनन् भने मिल्छ के? नजान्नको कारणले सर्वव्यापी भनिदिन्छन्। सर्वोच्च हुनुहुन्छ भनी सिद्ध गरेर सम्झायो भने सर्वव्यापीको कुरा बुद्धिबाट निस्केर जान्छ। हामी सबै भाइ भाइ हौँ। बाबाले हर 5000 वर्षपछि आएर वर्षा दिनुहुन्छ। सतयुगमा देवी देवता हुन्छन्, बाँकी सबै मुक्तिमा जान्छन्। सबैलाई बाबाको परिचय दिँदै गर। क्राइस्टको प्रार्थना गर्छन्, उनलाई भन क्राइस्ट त सबैका फादर
होइन।
होइनन्। क्राइस्टलाई याद गर्छन् तर क्राइस्ट त सबैका फादर होइनन्। सबैका फादर त निराकार हुनुहुन्छ, जसलाई नै आत्माले पुकार्छ ओ गड फादर। क्राइस्ट उहाँका बच्चा हुन् भनेर गायन गरिएको छ। क्राइस्टलाई हैन अब नबुझेपछि के लाग्छ र? परमेश्वरको पुत्र भनेर भन्छ नि त। क्राइस्टलाई परमेश्वरको पुत्र भनेर भनिएको छ। परमेश्वरले येशूलाई आफ्नो पुत्र बनाएर येशूलाई पठाउनु भयो भनेर भन्छ। सो येशूलाई परमेश्वरले पठाउनु भयो भने परमेश्वर त छुट्टै रहेछ नि त। हो, त्यही परमेश्वरलाई हो क्या यहाँ याद गर्ने।
अनि
तिमीले परमेश्वर भन्छौ, यहाँ शिव भनिन्छ। त्यो परमेश्वरको नाम शिव हो, बुझे त एउटै त हो नि। बुझ्दै बुझ्दैनन् फेरि परमेश्वर छुट्टै हो रे, तिम्रो फेरि शिव छुट्टै हो रे, भयो। त परमेश्वरले येशूलाई पठाउनु भयो भनेपछि त त्यो येशूलाई पठाउनेवाला परमेश्वर को रहेछ त?
हैन? शिव बाबा भगवान, आफ्नो आफ्नो शब्द भाषा फरक हो। उनीहरूले परमेश्वर भने, यहाँ शिव भनियो, गड भनियो, अल्लाह भनियो, खुदा भनियो, भगवान भन्यो, त आखिर फरक फरक नाम न फरक हो नि, चिज त उही हो नि। त बाबा भन्दै हुनुहुन्छ क्राइस्ट पनि परमेश्वरको पुत्र हो। भन, कुन परमेश्वरको? शिव बाबाको पुत्र हो क्राइस्ट पनि। उहाँले शिव बाबाले पठाउनु भएको हो। त बाबा भन्दै हुनुहुन्छ यो कुरा मनुष्यले बुझ्दैनन्, बच्चाबाट वर्षा कसरी मिल्छ? क्राइस्ट त रचना हुन्, यस्तो कुनै पनि शास्त्रमा लेखिएको छैन। क्राइस्टलाई याद गर्नाले आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ। एक गीतामा नै छ, म एकलाई याद गर, गड फादरको शास्त्र हो नै गीता। गीता केवल नाम परिवर्तन गरेर कृष्णको नाम लेखिदिएका छन्, यो भूल गरिदिएका छन्। सबैभन्दा उच्च बाबा नै हुनुहुन्छ, उहाँले नै सुख शान्तिको वर्षा दिनुहुन्छ। शिवको चित्र सबैले आफ्नो साथमा राख्नुपर्छ। शिव बाबाले यो वर्षा दिनुहुन्छ। फेरि 84 जन्ममा गुमाउँछौ। सिँढीमा सम्झाउनु छ, पतित पावन बाबा नै आएर पावन बन्ने युक्ति बताउनुहुन्छ। पतित पावन बाबा आएर पावन बन्ने युक्ति बताउनुहुन्छ। उनीहरूले भन्छन् कृष्ण भगवान उवाच, तिमीले भन्छौ शिव भगवान उवाच। पहिलो तल्लामा सर्वोच्च बाबा रहनुहुन्छ, फेरि दोस्रो तल्लामा सूक्ष्म वतन, यो हो तेस्रो तल्ला। यो कलियुग, यो दुनियाँ भनेको तेस्रो तल्ला हुनुहुन्छ बाबा। पहिलो तल्ला भनेको परमधाममा को रहन्छ? शिव बाबा रहनुहुन्छ। दोस्रो तल्ला सूक्ष्म वतनमा फेरि देवी देवता ब्रह्मा विष्णु शङ्कर रहे, फेरि यहाँ आएर तिमी रहन्छौ यो दोस्रो तल्लामा। सृष्टि यहाँ छ, पछाडि सूक्ष्म वतनमा जान्छौ, त्यहाँ ट्रिब्युनल बस्छ, अदालत बस्छ, सभा बस्छ। अब कसैले गल्ती के गरे भने पहिला पहिला जमानामा कुनै एउटा हैन, अब भनौँ न, अब राज्यको कुनै एउटा सदस्यले अथवा कुनै एउटा व्यक्तिले गल्ती गर्यो भने अब उसलाई अब के सजाय दिने त भन्ने कुरा एउटा सभा बसेर, ट्रिब्युनल बसेर अनि उसले निर्णय गरेर मात्रै सजाय दिन्थ्यो नि। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, त यहाँ पनि पछि ट्रिब्युनल बस्छ, सजाय खाएर पवित्र बनेर माथि जान्छन्। बाबाले सबै बच्चाहरूलाई लैजानुहुन्छ। अहिले हो सङ्गम, यसलाई 100 वर्ष दिनुपर्छ। बच्चाहरूले सोध्छन्, बाबा स्वर्गमा के के होला? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, के के हुन्छ बाबा स्वर्गमा भनेर सोध्छन् के बच्चाहरूले। बाबाले के भन्नुहुन्छ होला? प्यारा बच्चाहरू, त्यो पछि गएर देख्छौ, त्यो त्यहीँ गएर देख्छौ। अब यहाँ के के हुन्छ भन्ने हो र कति कुरो भन्ने हो, त्यो जे हुन्छ स्वर्गमा बाबा भन्नुहुन्छ त्यो त्यहीँ गएर तिमीले देख्छौ। पहिला तिमीले बाबालाई त चिन, पतितबाट पावन बन्ने धुनमा रहने गर। स्वर्गमा जो हुनु छ त्यो त्यहीँ भइरहन्छ। तिमी यस्तो पावन बन जसले गर्दा बाबाको पुरा वर्षा मिलोस् नयाँ दुनियाँको। बाँकी बीचमा के हुन्छ यो पनि पछि गएर देख्छौ। त्यसैले यो कुरा सबै याद राख्नुपर्छ। याद नरहनको कारण समयमा बुझ्दैनन्, बिर्सिन्छन्। त बच्चाहरूले कर्म पनि राम्रो गर्नुपर्छ। याद गर्नुको साथसाथ, बाबालाई याद गर्नुको साथसाथ फेरि कर्म पनि के हुनु पर्यो? राम्रो हुनु पर्यो। कर्म राम्रो छ भने बाबाको याद आउँछ। यो आपसमा सम्बन्ध छ के, हैन? कर्म राम्रो दिनभरि गरेको छ भने त्यही कर्मले बाबा याद आउनलाई फेरि बल दिन्छ, बाबा याद छिटै आइहाल्छ। र बाबाको याद आए गरिरहेको छ भने त्यो बाबाको यादबाट फेरि कर्म राम्रो हुन्छ, गलत हुनै सक्दैन। बाबाको यादमा गरिएको कर्ममा कुनै भुल गल्ती हैन हुनै सक्दैन, त्यो हुन्छ कि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ कर्म पनि तिमीले राम्रो गर्नुपर्छ। बाबाको यादमा रहनाले नराम्रो काम हुँदैन। धेरैले नराम्रो कर्म पनि गर्छन्। यसरी कहाँ यिनै एक ब्राह्मणीको मात्र राम्रो लाग्नु छ र? ती ब्राह्मणी गइन् भने स्वयं पनि खलास। कोही कोहीको त्यस्तो हुन्छ, ब्राह्मणीको कारण मर्छन्, मतलब बाबाबाट वर्षा लिनबाट मरे, यो पनि दुर्भाग्य नै भनिन्छ। त्यो ब्राह्मणीसित दिल लाग्छ के, जसले ज्ञान सुनाउने ब्रह्माकुमारी बहिनीसित कोही बहिनीसित जसले ज्ञान सुनायो नि, त त्यो ज्ञान सुनाउनेसित नै कतिको दिल लाग्छ के, हैन, लगाव भइदिन्छ। त लगाव भइदिएपछि बाबा भन्दै हुनुहुन्छ त्यो ब्राह्मणी कहीँ गयो भने फेरि ज्ञान पनि छोडिदिन्छ, बाबालाई पनि छोडिदिन्छ। त बाबासित दिल त लागेकै रहन्छ, कोसित दिल लागेरहेछ? त्यो ज्ञान सुनाउनेवाला ब्राह्मणीसित दिल लागेको रहेछ, हैन। त यो पनि दुर्भाग्य हो भन्नुहुन्छ बाबा। भगवानसित दिल नलाग्नु, व्यक्तिसित दिल लाग्नु, व्यक्तिको कारण अवस्था तलमाथि हुनु, हैन, त यो पनि के हो त? दुर्भाग्य हो। कतिपय बच्चाहरू एक अर्काको नाम रूपमा फसेर मर्छन्। यहाँ तिम्रो दैहिक प्यार हुनु हुँदैन, निरन्तर शिव बाबालाई याद गर्नु छ, कसैसँग पनि लेनदेन गर्नु छैन। भन मलाई किन दिनुहुन्छ? तपाईको योग त शिव बाबासँग छ नि। कोही कोहीले आजभोलि त्यस्तो, अब कतिपय ठाउँमा त्यस्तो हुन्छ, प्राय नै अब धेरै जसो त्यस्तो भएको भएन। जसले ज्ञान सुनायो नि, अब ज्ञान सुनाउनेवालालाई आफूलाई ज्ञान सुनाएको बहिनी हो, आफूलाई ज्ञान सुनाएको दिदी हो भनेपछि स्पेसली उसलाई केही चिज ल्याउँदै दिँदै गर्ने, हैन, कति ल्याएर दिने, उसलाई दिन मन लाग्ने, हैन, उनैसित बस्न मन लाग्ने, उनैसित नजिक हुने बढी, हैन, कतिको त्यस्तो हुन्छ कि। अब सबैलाई आफ्नो सम्झिने हो नि त, बाबाको हो, सबै दिदीबहिनी मेरा हुन्, सबै ज्ञान बाबाको हो, सबैसित प्यार, सबैसित स्नेह, सबैसित त्यो सम्मानको भावना हुनु पर्यो नि। कुनै एउटासित जसले आफूलाई भने उसित एउटासित मात्रै त्यो सम्मान स्नेह प्यार हुने त होइन नि। अनि त्यही जसले आफूलाई सुनायो अनि उसैलाई मात्रै फेरि केही न केही चिज ल्याएर दिइरहने। अगर त्यो सही हो भने त सबैको अगाडि दिए नि हुन्छ नि त, लुकाएर दिनु किन पर्छ र? त लुकाएर गरेछ मतलब जरुर त्यहाँ केही न केही के छ, गडबड छ, तब त लुकाएर गर्छ नि त। त्यो गल्ती हो भनेर यो मैले अलिक गर्न नहुने गरिरहेको छु, यो गल्ती हो भने भित्र र अलिकति त्यो महसुस भएको भएर त लुकाएर गर्छ नि त। यदि त्यो सही हो भने ढुक्क भए त किन लुकाएर गर्नु पर्यो त नि, होइन र? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ अगर कसैले दिन्छ भने पनि फेरि कोही दिदीबहिनीले पनि के भन्नु, तपाईँले मलाई किन दिनुहुन्छ, तपाईँको योग त बाबासित हुनुपर्छ, बाबालाई दिनुपर्छ, तपाईँले मलाई किन दिनुहुन्छ भनेर भन्न नि सक्नुपर्छ भन्नुहुन्छ बाबा। एउटा नियम हो के, बाबाले नियम पनि सिकाउनुहुन्छ नि त, होइन? नत्र फेरि व्यक्तिसित नै दिल लाग्छ के। त व्यक्तिसित दिल नलागोस् भन्नको लागि, हैन, बाबासित नै हाम्रो दिल लागोस् भन्नको लागि जे देऊ यज्ञमा देऊ, हैन। अगर कोही व्यक्तिलाई दिन मन लागेको छ भने पनि त्यो निमित्त मार्फत देऊ, बाबाले भन्नुहुन्छ। त्यो नियम छ के, जसले बाबाले जसलाई निमित्त बनाउनु भएको छ नि, त्यो निमित्त मार्फत दियो भने उसलाई पनि ढुक्क, आफूलाई पनि ढुक्क, कुनै केही गल्ती गरेको छैन भन्ने कुरा, निमित्तलाई पनि यसले यस्तो गरेको छ भन्ने कुराको सङ्कल्प चल्दैन। त चारैतिरबाट आफू के भइयो त? के भइयो? सुरक्षित भइयो नि। कसैले थाहा पाउँछन् कि भन्ने डर त भएन नि त, भयो त, निर्भय भइयो, सुरक्षित भइयो। त्यो बाबाले यज्ञको नियम बताउनुहुन्छ, सिस्टम बताउनुहुन्छ। त्यसैले कोही व्यक्तिद्वारा लेनदेन गर्छौ भने, व्यक्तिसित लेनदेन गर्छौ भने बाबाको याद आउँदैन। त्यही भएर सारमा नै बाबाले भन्नुभयो नि, तिम्रो लेनदेन कोसित हुनुपर्छ? एक बाबासित नै हुनुपर्छ, हैन? सारमा नै बाबाले भन्नुभएको छ। अच्छा, त जसले डाइरेक्ट दिँदैन उनीहरूको शिव बाबासँग जम्मा हुँदैन, ब्रह्माद्वारा स्थापना हुन्छ, त्यसैले उनीहरूद्वारा नै सबै थोक गर्नु छ। बीचमा कसैले खायो भने शिव बाबासँग त जम्मा भएन। शिव बाबा डाइरेक्ट दिएन, कोही व्यक्तिलाई दियो भने त्यो उसको जम्मा भएन। शिव बाबालाई दिन्छ, डाइरेक्ट शिव बाबालाई दिन्छ, निमित्तलाई दिन्छ, ब्रह्मालाई बाबा, त्यति बेला ब्रह्मा बाबा हुनुहुन्थ्यो, अब अहिले चाहिँ निमित्त कोही छ त निमित्तलाई दिन्छ अथवा ब्रह्मा बाबालाई दिन्छ भने त्यो डाइरेक्ट शिव बाबाको भण्डारीमा पुग्यो, हो कि होइन? त डाइरेक्ट शिव बाबाको भण्डारामा पुगेपछि त्यो मैले दिएको के भयो? भाग्य बन्यो के। बुझ्नु भएको छ नि, कति गहिरो एकदम नियम बताउँदै हुनुहुन्छ बाबाले, मेरो भाग्य बन्यो के, मेरो पुण्यको खाता बन्यो। तर निमित्त मार्फत नभएपछि त बाबाको भण्डारीमा त जाँदैन। कोही व्यक्तिलाई दियो भने बिचमा नै कोही व्यक्तिले खायो, दिएर कोही बिचमा व्यक्तिले आफ्नो पर्सनली मलाई दिएको हो के अरे भनेर उसले आफूले बिचमा त्यसलाई प्रयोग गरे, युज गर्यो भने त्यो शिव बाबाको खातामा, आफ्नो खातामा जम्मा हुँदैन भन्नुहुन्छ बाबाले। कर्मको गति होइन, कर्मको हिसाब किताब पनि कति गहिरो छ नि त। त शिव बाबालाई दिनु छ ब्रह्माद्वारा, सेन्टर पनि ब्रह्माद्वारा नै खोल। आफै सेन्टर खोल्छौ भने त्यो कहाँ सेन्टर भयो र? श्रीमतै नलिकन खोल्छौ आफ्नो मनमतले भने त्यो कहाँ सेन्टर हो र भन्नुहुन्छ बाबा। बाप दादा दुवै सँगै हुनुहुन्छ, यिनको हातमा आयो मतलब शिव बाबाको हातमा आयो। कति सेन्टरहरू छन् जसको कुनै समाचार नै छैन। लेख्नुपर्छ शिव बाबा हजुरको सेन्टरको यो हिसाब हो। सेठ कहाँ हिसाब आउनुपर्छ नि। धेरैको शिव बाबासँग जम्मा हुँदैन, यति पनि अक्कल छैन। ज्ञान त धेरै छ तर युक्ति आउँदैन। सम्झिन्छन् मैले सेन्टर खोलेँ, तिमीले जसलाई दियौ उसले सेन्टर खोल्यो, त्यो शिव बाबाले कहाँ खोल्नु भयो र? शिव बाबा भनेको निमित्तसित जसलाई बाबाले निमित्त बनाउनु भएको छ, श्रीमत लिएर सल्लाह लिएर बडौँको आज्ञा अनुरूप खोले भए पो त्यो चाहिँ नि हैन बाबाको सेन्टर भयो त। तिमीले त व्यक्तिलाई दियौ अनि व्यक्तिले गएर उसलाई सेन्टर खोल्यो अनि त्यो त तिम्रो सेन्टर भयो, बाबाको सेन्टर कहाँ भयो र भन्नुहुन्छ बाबा। शिव बाबाको सेन्टर भयो त भएन नि। शिव बाबाले कहाँ खोल्नु भयो र? त्यो त तिमीले खोल्यौ, त्यो सेन्टरको फेरि त्यति उन्नति पनि हुँदैन। ल हेर्नुहोस् बाबाले कति होइन स्पष्ट भनिदिनु भएको छ, जसले मनमतले वा कुनै पनि कार्य गर्छ, सेन्टर खोल सेवा गरेछु भनेछ, तर त्यो मनमतले गरेछ भने त्यसको फेरि त्यति उन्नति हुँदैन। सेन्टर खोल्नु छ भने शिव बाबा मार्फत खोल। शिव बाबा हामीले यो यति सेवा दिन्छौँ, यसमा लगाइदिनुहोस्। बच्चाहरूले धेरै भुल गर्छन्, अझ योगमा धेरै कच्चा छन्, योगमा कच्चा छन्, त्यस कारण त्यो अकल आउँदैन, भुल गरिरहन्छन् भन्नुहुन्छ बाबा। अच्छा अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ बाबा, हैन, शुक्रिया बाबा, हैन। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, ज्ञानको साथसाथै आफ्नो भविष्य बनाउने युक्ति पनि सिक्नु छ। ज्ञानको साथसाथै आफ्नो भविष्य बनाउने युक्ति पनि सिक्नु छ। एक बाबासँग नै वर्षा लिनु छ, हैन, एक बाबासँग नै के गर्नु छ? वर्षा लिनु छ। ज्ञानको साथसाथै आफ्नो भविष्य बनाउने युक्ति पनि सिक्नु छ। एक बाबासँग नै वर्षा लिनु छ। कुनै देहधारीको पछि फसेर दुर्भाग्यशाली बन्नु हुँदैन, हैन। कोही देहधारीको नाम रूपमा फसेर दुर्भाग्यशाली बन्नु हुँदैन भन्नुहुन्छ बाबा। कुनै देहधारीको पछि फसेर दुर्भाग्यशाली बन्नु हुँदैन। नम्बर 2, आपसमा कुनै कुरा भयो भने, आपसमा कुनै कुरा भयो भने त्यसको कारण बाबाको सेवा छोड्नु हुँदैन। बुझ्नुभयो? आपसमा केही खटर पटर हैन भइहाल्यो भने पनि त्यस्तो भयो भनेर बाबाको सेवा, बाबाको हैन पढाइ छोड्न हुन्छ? हुँदैन। त्यसको कारण बाबाको सेवा छोड्नु हुँदैन। बिहान सबेरै उठेर आफैसँग कुरा गर्नु पर्छ, हैन। आपसमा कुनै कुरा भयो भने त्यसको कारण बाबाको सेवा छोड्नु हुँदैन। बिहान सबेरै उठेर आफैसँग कुरा गर्नुपर्छ। याद गर्ने मेहनत गर्नु छ। बाबालाई नै याद गर्ने मेहनत गर्नु छ। बिहान सबेरै उठेर आफैसँग कुरा गर्नु छ, याद गर्ने मेहनत गर्नु छ। वरदान, बाबा वरदान दिनुहुन्छ।
अनुभवको विल पावरद्वारा, अनुभवको विल पावरद्वारा मायाको पावरसँग सामना गर्ने अनुभवी मूरत भव। अनुभवको विल पावरद्वारा मायाको पावरसँग सामना गर्ने अनुभवी मूरत भव। क्या बाबा? क्या बाबा?
अनुभवी।
अनुभवी मूरत भव। विस्तारमा छ। सबैभन्दा पावरफुल स्टेज हो आफ्नो अनुभव। अनुभवी आत्माले आफ्नो अनुभवको विल पावरद्वारा मायाको कुनै पनि पावरको, सबै कुराको, सबै समस्याहरूको सजिलैसँग सामना गर्न सक्छ, हैन? सुन्नु भएको छ माताजीहरू? मुरली पार्वती माताजी के भन्नु हो बाबाले, हैन? सबैभन्दा पावरफुल हाम्रो स्थिति, स्टेज भनेको के रहेछ त? आफ्नो अनुभव। अनुभवी आत्माले आफ्नो अनुभवको विल पावरद्वारा मायाको कुनै पनि पावरको, सबै कुराको, सबै समस्याहरूको सजिलैसँग सामना गर्न सक्छ र सबै आत्माहरूलाई सन्तुष्ट पार्न पनि सक्छ। सामना गर्ने शक्तिले सर्वलाई सन्तुष्ट पार्ने शक्ति अनुभवको विल पावरद्वारा सजिलैसँग मिल्छ। त्यसैले हर खजानालाई अनुभवमा ल्याएर अनुभवी मूरत बन, हैन? बाबा भन्दै हुनुहुन्छ, सामना गर्ने शक्तिले सर्वलाई सन्तुष्ट पार्ने शक्ति अनुभवको विल पावरद्वारा सजिलैसँग मिल्छ। त्यसैले हर खजानालाई पहिला अनुभव, हैन, ल्याऊ, अनुभवमा ल्याऊ भन्नुहुन्छ बाबा। अनुभवी त जो बाबाले खजाना दिनुभएको छ पहिला त्यसको आफू अनुभवी बन, अनुभवी मूरत बन। त अनुभवी मूरत बन्छौ भने जति अनुभवी मूरत बन्छौ त्यति तिम्रो will power बढ्छ। Will power भनेको भित्री इच्छा शक्ति बढ्छ के यो गर्न म सक्छु भन्ने त्यो will power बढ्छ, दृढ इच्छा शक्ति बढ्छ। बढेपछि जब व्यक्तिको इच्छा शक्ति बढेपछि कुनै पनि समस्याहरू, हैन, कुनै पनि, हैन, कुरालाई सजिलैसँग त्यसलाई के गर्न सकिन्छ, पार गर्न सकिन्छ, ती कुराहरूको सामना गरेर अगाडि बढ्न सकिन्छ, हैन? त्यसैले पहिला अनुभवको शक्तिलाई के गर, जम्मा गर। स्लोगन, एकअर्कालाई हेर्नुको सट्टा स्वयंलाई हेर अनि परिवर्तन गर। एकअर्कालाई हेर्नुको सट्टा यसले यस्तो किन गर्यो, यसले यस्तो किन गर्यो, यसले यस्तो किन गर्यो, फलानुले यस्तो किन गर्यो भनेर त्यो एक एकलाई हेरेर केलाउँदै हिँड्ने बानी हुन्छ नि, फलानुले यस्तो किन गर्यो, फलानुले यस्तो किन गर्यो, हैन? त्यो यो एक एकलाई एकअर्कालाई हेर्नुको सट्टा के गर अन्न बाबाले, आफूलाई हेर न। त्यतिन्जेल आफूलाई हेर्ने भए कति कुरो थाहा पाइन्थ्यो, कति कुरो परिवर्तन गर्न सकिन्थ्यो। अब अर्कालाई हेरेर न उसले आफूलाई परिवर्तन गर्छ, उल्टै उसभित्र भएका कमी कमजोरीहरू पनि आफूमा के हुन्छन्, झन् थपिँदै जान्छन्, हैन? त्यसैले बाबाले के भन्दै हुनुहुन्छ त भन्दा अरूलाई हेर्ने होइन, अरूलाई हेर्नुको सट्टा स्वयंलाई हेर अनि परिवर्तन गर। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे सबैलाई एक बाबाको नै परिचय देऊ, बाबासँग नै लेनदेन राख, एक बाबासँग नै लेनदेन राख, बाबालाई नै आफ्नो सच्चा हिसाब देऊ। आफ्नो सच्चा हिसाब कसलाई देऊ? बाबालाई देऊ। त बाबाले प्रश्नमा सोध्नुभयो, बच्चाहरूबाट अहिलेसम्म पनि अनेक भुलहरू भइरहन्छन्, त्यसको कारण के हो भनेर बाबाले सोध्नुभयो। त बाबाले भन्नुभयो, किनकि मुख्य कुरा हो योगमा नै के छन् त बच्चाहरू कच्चा छन्, योगमा काँचो छन्। योगमा कच्चा भएपछि फेरि गल्ती भइरहन्छ, फेरि देहधारीको नाम रूपमा फस्छन्, फेरि देहधारीसित नै आफ्नो दिल लगाउँछन्, उनीहरूसित दैहिक प्यार हुन्छ, हैन? नाम रूपमा फस्यो भने योग लाग्न सक्दैन भन्न बाबाले। त्यसैले हरेक कार्य गर्दा यदि दिलले हामीले बाबालाई याद गर्छौँ, बाबालाई याद गरेर कर्म गर्छौँ भने त्यो कर्म कहिले गलत हुन सक्दैन। बाबाको याद भएपछि कर्म कहिले रङ हुन सक्दैन, भुल हुन सक्दैन कर्म गर्दा। कर्म सही छ भने फेरि योग गर्ने समयमा जब हामी बस्छौँ बाबालाई याद गर्नको लागि त योग फेरि सजिलै लाग्छ। त्यही भएर कर्म योग, योगसित कर्म, कर्मसित योग, हैन? कर्म योग भनेछ नि, त दुईटाको के छ त आपसमा सम्बन्ध छ भन्नुहुन्छ बाबा। कर्म सही छ त योग सजिलै लाग्छ, योग छ त कर्म गर्दा फेरि गलत कर्म हुन सक्दैन, सही कर्म हुन्छ। अच्छा, ओम शान्ति।